हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई अनि सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आजको यस हाम्रो बसाइमा तपाईँहरू सम्पूर्णलाई मोस्ट welcome अनि स्वागत छ। र सर्वप्रथम त तपाईँहरू सम्पूर्ण मेरो प्यारा प्यारा मित्र भ्युअर साथीहरूलाई स्वागत छ र सेवा र नमस्ते लासो फेपुल्ला झोरले अनि सेवारो सेवारो सम्पूर्ण मित्रहरूलाई एकमुष्टमा गर्न भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज फेरि पनि मैले भुन्टी सिरियलको भाग 320 को रिभ्यू लिएर उपस्थित भइसकेका छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा राखेको छु। र सर्वप्रथम तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much. जति पनि मेरो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउनुहोस् साथीहरू, र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको माझमा र तपाईँहरूको साथमा भएको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु र तपाईँहरूले सुनेर साथ सपोर्ट साथ दिनुहोला है त। र यस हाम्रो भुन्टी एकदम हस्याङ फस्याङ गर्दै ब्याग भिरेर आफ्नो पुइबुढा भूपेन्द्र र साउतेनी भुन्टीलाई हेरेर घरबाट फर्केर निस्केर हिँडिरहेकी थिइन्। र त्यतिखेर भूपेन्द्रले देखेर पछि भूपेन्द्र एकदमै आत्तिराखेको देखिन्छ। र भूपेन्द्रले आफ्नो कान्छी श्रीमती हुनेवाला श्रीमती जेरीलाई अब चाँडोभन्दा चाँडो जाऊ र भुन्टीलाई आफ्नो मुद्दा दर्ता गरेको मुद्दा फिर्ता गर भन भन्दै आफ्नो कान्छी श्रीमती जेरीलाई भूपेन्द्रले भनिरहेको देखिन्छ। र भूपेन्द्रले चाहन्छन् कि भुन्टीले रोका गरिएको मुद्दा चाँडोभन्दा चाँडो फिर्ता गरे हुन्थ्यो भन्ने सोचमा छन्। तर भुन्टीले आफ्नो हक लागेको अनुसार र रोक गरिएको जग्गामा कुनै पनि हालतमा फिर्ता गर्ने छुइनँ भन्दै बसिराखेको देखिन्छ। र भूपेन्द्रले आफ्नो हुनेवाला श्रीमती जेरीलाई जाऊ तिमी उता आफ्नो साउतेनी भुन्टीलाई भन चाँडोभन्दा चाँडो मेरो नाममाथि रोक्का गरिएको सबै सम्पत्तिलाई फिर्ता गर भन भन्दै आफ्नो श्रीमतीलाई भन्दै पठाउँछिन्। र नभन्दै जेरी पनि गएर आफ्नो साउतेनी भुन्टीलाई भनिरहेका हुन्छन्, भुन्टी तिमी जति पनि भूपेन्द्रको सम्पत्तिमा रोका गरिएको मुद्दा फिर्ता गर भन्दै आफ्नो साउतेनी भुन्टीलाई भनिरहेका हुन्छन्। तर भुन्टीले कुनै पनि हालतमा मानेको छैन। त्यही भएर जेरीले धेरै कुराहरू गरे। अब यदि म भूपेन्द्रलाई छोडेँ भने तिमीले यस हाम्रो भूपेन्द्रलाई मैले छोडेँ भने यो रोका गरिएको मुद्दा फिर्ता गर्छौ त भनेर पनि जेरीले भुन्टीलाई सोधिरहेको देखिन्छ। तर भुन्टीले कुनै पनि हालतमा मैले जे गर्दैछु ठिक गर्दैछु, अब म कुनै पनि हालतमा छोड्दिनँ भन्दै आफ्नो साउतेनी जेरीलाई भनिरहेको देखिन्छ। र त्यस पछाडि एकदमै भुन्टीले धेरै दुःख गरिएको, पहिला आफ्नो भूपेन्द्र पुइबुढालाई साथ सपोर्ट दिएको र सरसफाइ गरेको त्यो सबै याद आइरहेको छ, किनकि भुन्टीले धेरै दुःख गर्यो। र भूपेन्द्र सडकको गल्लीमा बेहोस तरिकाले लडिरहेको मान्छे भुन्टीले आफ्नो पुइबुढालाई स्याहार सुसार गरेका थिए र त्यसैले धेरै लामो समयसम्म स्याहार सुसार गरेर अलिअलि हिँड्न बोल्न सक्नेसम्म गरेका थियो। तर पनि भूपेन्द्रले आफ्नो श्रीमतीलाई चिन्न सकेन र चिन्न नसकेपछि फेरि जेरी आफ्नो पुइबुढामाथि भूपेन्द्रकै घरमा आएर बसिसकेपछि भुन्टी त्यो घरबाट निस्केर गएकी हो। र फाइनल्ली भुन्टीले आफ्नो अवतार चेन्ज गरेर आइसकेका छन्, किनकि भुन्टीले भुन्टी होइन भुन्टी सुकमाया, किनकि आफ्नो मितेनीजीले भुन्टीको लागि धेरै लडिरहेको देखिन्छ। र त्यसैले जेरीले आफ्नो साउतेनी भुन्टीलाई भनेका छिन्, यदि तिमीले अब यही हरकत गर्यौ भने म तिमीलाई पहिले जो केटासँग हिँडिरहेको त्यो केटाले बोकिरहेको भिडियो सबै मसँग छ, त्यो सबै भिडियो मैले अदालतमा पेश गरेर तिमीलाई झुटो आरोप लगाउने छु भन्दै जेरीले आफ्नो सौतेनी भुन्टीले हरेक आइडिया हरेक दिमाग घुमाएर भनिरहेका थिए। तर पनि भुन्टीले कुनै पनि हालतमा मानेकी छैन। र थोरै समयको लागि भुन्टीले मानेको जस्तै पनि गरेका थिइन्। जुन जेरीले तिमी जुन केटासँग हिँडिरहेको र जुन केटाको अँगालोमा बाँधिरहेको भिडियोहरू हामीसँग छ, त्यही भिडियो हामीले अदालतमा पेश गरेर तिमीलाई झुटो साबित गर्नेछौँ भन्दै आफ्नो सौता भुन्टीलाई जेरीले भनेका थिए। र त्यतिखेर केही समयको लागि भुन्टीले नाटक गरेकी छिन्। लौ न म अब बेइज्जत हुने भयो, मैले कुनै केटासँग हिँडेको भिडियोहरू सबै साबित रहेछ भन्दै भन्छ भनेर तिमीले भनेको होला, तर कुनै पनि हालतमा त्यो हुन सक्दैन, किनकि म बेहोस भएको अवस्थामा उहाँले बोकेर हस्पिटलसम्म लगेको र हस्पिटलमा चेक गरेको र हस्पिटलको सबै कागजात मसँग प्रमाण प्रुफ छ। यदि केही पनि गर्न सक्दैनस्, म जसरी भए पनि यो मेरो पुई बुढा भूपेन्द्रको नाममा भएको सम्पत्ति आदि लिएरै छोड्छु भन्दै आफ्नो सौतेनी जेरीले भनिराखेको देखिन्छ। र यसरी नै यस हाम्रो जेरीले केही पनि जति प्रस्ताव राखे तापनि भुन्टीले नमानेपछि जेरी फेरि आफ्नो पुई बुढाको भएको ठाउँमा फर्केर गएकी छिन्। र जाने बित्तिकै भूपेन्द्रले सोध्यो, के भयो, मुद्दा फिर्ता गर्छु भन्यौ भन्दै आफ्नो श्रीमतीलाई सोधिराखेकी थिइन्। तर जेरीले भनिन् आफ्नो पुई बुढालाई, अह कुनै पनि हालतमा मुद्दा फिर्ता गर्दिनँ भनेकी छिन्। अब के गर्नु, के जति भन्दा पनि मान्दैन, अब हामीबाट के हुनेवाला छैन भन्दै जेरीले आफ्नो पुई बुढा भूपेन्द्रलाई भनेका देखिन्छन्। र त्यस पछाडि श्रेया पनि टुप्लुक्क आइपुग्छिन् र श्रेयाले पनि आफ्नो साउतेनी आफ्नो देउरानी जेरीलाई सोध्छन्, भूपेन्द्र र तिमी मिलेर भुन्टीलाई मुद्दा फिर्ता गर्नको लागि भन्यौ कि भनेनौ भनेर श्रेयाले जेरीलाई सोध्छन्। तर जेरीले भन्छन्, अह दिदी, कुनै पनि हालतमा भुन्टीले मानिनन्, अब भुन्टीले जसरी भए पनि सम्पत्ति आदि लिएरै छोड्छु भन्ने कुरा गरेकी छिन् भन्दै जेरीले आफ्नो जेठानी दिदी श्रेयालाई भनेका छन्। र जेरीले निकै गुनासो पोखिरहेकी छिन्, किनकि पहिला पनि भुन्टीले भूपेन्द्र र जेरीलाई कुटेर गएका थिइन्, किनकि पहिला भूपेन्द्रलाई धक्का मारेर लडाएको थियो भने फेरि अर्कोचोटि जेरीलाई भुन्टीले लडाएर दुईजनै भूपेन्द्र र जेरी एकैसाथमा लडाएर रामधुलाई हानेका थिए। त्यही भएर आज पनि म भुन्टीसँग बोल्नलाई डराई डराई बोल्दै थिएँ, तर पनि भुन्टीले मानिनन्, जाने बेला सबै धक्का मारेर र गएकी छिन् भन्दै आफ्नो जेठानी दिदीलाई भनिरहेका थिइन्। र जेरीले गुनासो पोखिन् आफ्नो जेठानी दिदी श्रेयासँग, किनकि पहिले हामी भूपेन्द्र र मलाई यतिसम्म लडाउँदासम्म, लडेर कुटपिट गर्दासम्म तपाईँ आउनु भएन भन्दै जेरीले आफ्नो दिदी जेठानी दिदी श्रेयासँग गुनासो पोखिरहेको देखिन्छ, किनकि पहिले भूपेन्द्रलाई पनि लडाएर रामधुलाई हानेको देखिन्छ र केही समय पछाडि जेरी र भूपेन्द्र एकैसाथमा लडाएर रामधुलाई हानेर भुन्टी त्यहाँबाट निस्केर गएका थिए। र त्यही भएर जेरीले भन्छन्, दिदी हामीलाई पहिले त्यत्रो भुन्टीले कुट्दा पनि सहयोग हेल्प गर्नु आएनौ, अब के गर्नु भन्दै भनेका थिए। तर श्रेयाले भन्छन्, त्यो बेला म अलिक बिजी थिएँ, किनकि बाहिर मेरो मान्छेहरू आएको थियो, त्यही भएर म त्यो झगडा परेको बेला म घरमा थिइनँ भन्दै आफ्नो देउरानी जेरीलाई श्रेयाले भनिरहेका देखिन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूलाई यस हाम्रो भुन्टी र जेरी र हाम्रो भूपेन्द्र र हाम्रो श्रेयाको बारेमा सर्ट एन्ड स्विट मैले रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर र साथ सपोर्ट गरिदिनु नै हुने नै छ भन्ने आशा छ। र जति पनि मित्रहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद छ यस हाम्रो रिभ्यू भिडियोमा आएर तपाईँहरूले साथ सपोर्ट र हेरेर सपोर्ट गरिदिनु भएको छ। Once again thank you so much. यो पारामा वा वा पारामा सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। र यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला है त।
र साथमा यस हाम्रो युट्युब च्यानललाई पनि माया गरिदिनु होला। जति पनि नयाँ भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै पुग्नेछ है त भन्दै जति पनि मित्रहरू सबैजनालाई मोस्टली welcome अनि वार्मली welcome छ। र फाइनल्ली हाम्रो भुन्टीले आफ्नो भुपेन्द्रको नाममा रहेको जग्गामा रोका गरिएको थियो र त्यही जग्गा रोका गरिएको मुद्दालाई फिर्ता गर्नुको लागि भुपेन्द्र र जेरीले धेरै कोसिस गरेका थिए र जेरीले धेरै आफ्नो साउतेनी भुन्टीलाई सम्झाइराखेका थिइन्, किनकि जेरीले म भुपेन्द्रलाई छोड्छु तैँले यस हाम्रो मुद्दा फिर्ता गर्न सक्छौ भनेर सम्म भनेकी थिइन्। तर पनि हाम्रो भुन्टीले भनिन्, अब तिमीले यस भुपेन्द्रलाई या यहीँ राख या माया गर या अर्कै घरमा अर्कै ठाउँमा लैजाऊ र म कुनै पनि हालतमा यो मुद्दा दर्ता गरेको छु त्यो फिर्ता गर्न सक्दिनँ भन्दै आफ्नो साउतेनी जेरीलाई भनिराखेको देखिन्छ। त्यसैले अब जेरीले पनि अब यो नमान्ने नै रहेछन् भनेर जेरी आफ्नो पुइबुढा भुपेन्द्र भएको ठाउँमा फर्के र फर्केपछि भुपेन्द्र र आफ्नो चेरीको एकदमै कुरा भइरहेको थियो र भुपेन्द्रले भन्यो, चाँडोभन्दा चाँडो यो भुन्टीलाई मुद्दा फिर्ता गर्न लगाऊ, मलाई एकदमै गाह्रो भइसक्यो भन्दै भुपेन्द्रले बोली नआए पनि कराइराखेको सुनिन्छ, देखिन्छ। र त्यसैले जेरी भन्छन्, म छु भुपेन्द्र, तिमी चिन्ता नगर, जसरी भए पनि तिम्रो लागि म छु भन्दै जेरीले आफ्नो पुइबुढा भुपेन्द्रलाई भनिराखेको देखिन्छ। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome, warmly welcome गर्दा गर्दै आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ म यही अन्त्य गर्नुपर्ने हुन्छ। र तपाईँहरू सम्पूर्ण मित्रहरूलाई, जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हाम्रो रिभ्यू भिडियो हेरेर र हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई once again thank you so much. यो पारामा वा वा पारामा आउँदै गर्नुहोला र यस हाम्रो मित्रहरूलाई र जति पनि पुरानो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र जति पनि हाम्रो नयाँ भ्युअर्स हुनुहुन्छ तपाईँहरूलाई पनि once again thank you so much. र यो पारामा once again thank you भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye, bye bye, see you.